है बाबा, भनेको मानिस हो। अब मैले बारम्बार भन्न नपरोस्।
म जाँदिनँ विदेशी देश, म यहीँ केही गर्दैछु त, बिस्तारै भइहाल्छ नि, हातेर मात्रै हुन्छ।
सधैँ त्यही भनिस्यो। अब
उहाँ भदैनी बुहारीलाई 3 लाख रुपियाँ सापटी चाहियो रे के।
3 लाख सापटी अब कहाँबाट ल्याउनु त 3 लाख रुपियाँ?
टोयलेट पो गएर आउनु पर्यो बरु।
तै पनि तेरो त्यो आफन्तलाई ऋण दिनु भनेको माया मारेर दिए बराबरी हुन्छ क्या। कहिले दिने कहिले दिने, त्यही पनि दिन्छन् कि दिँदैनन् के ठेगान। तै पनि यो आफन्त आफन्तमा ऋणको कारोबार गर्नु भनेको यो झगडाको बिउ खन्नु मात्रै हो।
अब यो विदेशी देशको कुरा छोडिदे, कहीँ जानु परेको छैन विदेशी देश। अब
अनि के यहीँ सडिएर बस्नु?
यहीँ जति कमाउला त्यतिमै रमाउला, छोडिदे अब विदेशको सपना।
हजुरले छोडिदिन्छु, म चाहिँ छोड्दिनँ। अब
यो मेरो पहिलो महिनाको कमाइ।
ओहो, मेरो भाइ पनि अब त कमाउने भएछ।
घर व्यवहार चलाउने त मैले हो नि त बाबु, दाइलाई किन चाहियो पैसा? अब त हरेक महिनाको तलब ल्याएर मलाई दिनु ल।
है कहाँ लाग्यो तिमीहरू बिहान बिहानै? तिमीहरूलाई केही पिर चिन्ता छैन मेरो? औषधि खानु पर्ने, तातो भात खाएर औषधि खाएर सत्सङ्ग जाउँला भनेको आज पनि ढिला उठ्ने भयो। जहिले पनि ढिला गर्छन् यिनीहरूले। भात पकाउनु पर्दैन तँलाई चाहिँ?
त्यति जाबो खाना त तपाईँले नै पकाइदिए भइहाल्छ त आमा, हामीले ताकेता गर्नुपर्छ त। अब बिहान हिँडाउँदाखेरि राम्रो हुन्छ, स्वस्थ बच्चा जन्मिन्छ, निरोगी जन्मिन्छ, भोलि बच्चा जन्माउँदा पनि त सजिलो जन्माउन सक्ले भनेर यसो हिँडाएको नि। यति जाबो कुरा पनि कचकच कचकच गरेर बस्नुहुन्छ क्या तपाईँ।
हाम्रो पालीमा यसो हिँड्नु पर्दैन थियो, तै पनि त यत्रो लठ्याङ्ग्रो जन्मिहालिस्, हुर्काइ भयो यत्रो बनाइहाली। तिमीहरूकै पालामा हिँड्नु परेछ। हाँस समय समय।
साँच्चै बुढा, त्यो केक बनाउन अर्डर दिएको हो, आजभोलि त केक लिएर जानुपर्छ अरे के, त्यो सर्ट प्राइज दिन।
ए के सर्प्राइज फरप्राइज भन्छ, सरप्राइज भन्न बोल्न नआउने मान्छे किन बोल्न पर्यो? त इङ्ग्लिस नबोल।
ल लुगा धुइदिनु पऱ्यो, मैलो भएर लुगा थुप्रेर आफू लुगा धुनै भ्याउँदिनँ। यसलाई धोइदियो भने पहिले लुगा धुन्न, उसलाई डुल्नै फुर्सद छैन, के धुन्छु लुगा?
मैले धुँदा यस्तै हो आमा, बरु यो पनि हालिदिनु न।
पत्रै पत्रै उतातिर थाहा पायो भने जनाएको छ अहिले यहाँ यत्रो लुगा छ बिचरा त्यस्तो अवस्थामा।
थाहा पाउँदिनँ क्या, थाहा पाउँदिनँ, यति त राखिदिनु न। आ तपाईँ पनि।
के तालो के थियो होला यो? ल ल बुहारी, यो पनि एउटा यसो मारिदेऊ।
देखिछु बाबा, यहाँ त खालि काम थप्ने मात्रै हो। यति चाहिँ अब चिया खाइरहने अनि एउटा भाँडो चाहिँ आफैले माझ्न पनि त सकिन्थ्यो नि। अझ यति मात्र हो भने हजुरले अस्ति मलाई यति लुगा धुन ल्याइदिएको थियो आमाले, त्यो लुगामा आफ्नो म छोरीको पनि घुसाएर ल्याएको।
ए बहिनी, घाँस पो काट्नु, घाँस काट्दै?
अँ दिदी, के भन्नु, दुई चारवटा गाई बाख्रा छन्, त्यही भएर यसो घाँस काटौँ भनेर।
ए
अनि दिदी टाढै गएर आउनुभयो?
ए म यसो घुम्नु जानु लागेको।
अनि घरमा त सबैलाई ठिक छ नि?
खोइ बहिनी, के ठिक भन्ने के नठिक भन्ने, आफ्नो त बुहारी अगतिलो परी टाउकोमा टेकेर उल्कै छ अहिले त। यो पूर्वतिरको केटी बिहा गर्न नहुने रहेछ बहिनी। एक्लो भएको छोरो चाहनेको पछि लागेर अहिले त मेरो कुरै सुन्दैन।
मेरो छोरालाई त पुच्छर बनाइसक्यो त्यसले त।
त्यसो घरको कुरा यसो गर्दै हिँड्नु न के दिदी, सानो मिलाएर राम्रो।
आ बहिनी, यो जोइ पोइलाई म छुट्याइदिन्छु, दिक्क बनाइसकेँ मलाई।
यसो धेरै कुरा गरी हिँड्नु न गाउँघरमा, मिलाउनु है दिदी आफ्नो घरको कुरा। म लागेँ है।
ए बुढा, हिजो त्यो छिमेकीको बेबी सोरमा त साह्रै रमाइलो भयो है।
फेरि सोर र फोहोर भन्छ यो बेबी सावर भन्न, छिमेकीको अगाडि त बेजतै गर्छ है क्या हो यसले।
आ यहाँ को नै छ र, तिमी मात्रै त छौ नि। हाम्रा पालि दही चिउरा खुवाउने भन्थे, अहिले चाहिँ सोर हो कि फोहोर हो, आफूलाई त भन्न नि आउँदैन हो।
अनि त्यहाँ खिचेका फोटोहरू हालिस् त फेसबुकमा? अब अहिले त फेसबुककै जमाना छ यार,
आ कसले हाल्नु फोटाहरू, आफूलाई त हाल्न नि आउनु पर्यो नि त। तिमीलाई आउँछ भने हाल क्यारे।
छोड्दैन त अहिले। अब 2-3 दिनमा छोरी पनि आउँदैछ क्या अरे, उसलाई राख्दै भनौँला नि त, हुन्न?
बुढो आफूलाई नि आउँदो रहेछ क्यारे फोटो राख्न। अब त्यही छोरी नै कुरेर बस।
नकुरा, अहिले मान्छेले सुन्यो भने के भन्छन्? आफ्नै बुढाको बेजत गरेर बस्छे।
ल ल बुढा, तपाईँले पाके पाका टिप्दै गर्नु, म चाहिँ खाना पकाउन नि त पर्यो नि, जान्छु, भोक लागिसक्यो आफूलाई।
ल ल ल ल जान त जा, म टिप्छु।
ल ल जानु जानु, दाल बसाल्दै राख्छु ल।
ल ल ल, अलि अचार अलि मिठो बना है आज त।
हस् हस्।
खै आमा, भात राखेको छैन, भात खानु पर्यो। खाने हो हिँडिहाल्ने हो।
कस्तो खाने हो हिँडिहाल्ने भनेको, कोही पकाएको छ भात यहाँ? चिया पकाउला म त, अहिले आउँछ पकाउँछ।
त्यसको बुढाबुढी कतिखेर आउने कतिखेर पकाउने, नखाइकन हिँड्ने म?
तैँले पकाइ नि हुन्छ नि, तैँले चाहिँ पकाउन सक्दिनस्, तैँले त डुलो हतार हुन्छ।
भयो, म नखाइकन हिँडिदिन्छु।
कस्तो गर्मी भयो।
ओ my God dad, एक्लै एक्लै गाउँ घुमेर आइदिने? छोरी सहरबाट आएपछि त यस्तो छोरीलाई पनि त गाउँ घुमाइदिनु पर्यो नि।
ड्याड, सबभन्दा पहिला तेरो यो ड्याड भन्ने बानी very bad, I don't like it. बाबा भन्न सिक, अनि मात्र घुमाउँछु तँलाई यो गाउँतिर।
बाबा? कस्तो बाबा? त्यो लाइफ ड्यामेजवाला बाबा कि घाँटीमा सर्भर बन्ने ढोङ्गी बाबा?
होइन, के भन्छ यो, के भने कि बाबालाई त्यस्तो? झन् गाउँ छोडेर सहर गएर राम्रो पढ्ली भनेर पठाएको त के के सिकेर आइ आइ।
पठाइदिए यसलाई फेरि सहरतिर। यसलाई यहाँ राखिरह्यो भने त तेरो र मेरो पनि भोलि पर्सि यसको जस्तै बोली हुन्छ।
ओ my God dad, सधैँ बस्छु जस्तो लाग्यो यो झुर गाउँमा। यी नेट त चल्दैन, मान्छेलाई यहाँ टिकटक लाइभ बस्नु नपाएर तनाव परिसक्यो।
होइन गोमा, तैँले त छोरी सधैँ पठाएको थिइस् त सहरतिर, बौलाएर पो आइछ कि क्या हो? के के बोल्छ के के बोल्छ।
ओ my God dad, बौला रे, यस्तो स्टाइलिस छोरीलाई बौला भनेको चाहिँ अलिक चित्त बुझेन है। एनिवे ड्याड, भित्र गर्न गए ल च्याट साथीसँग।
होइन बुढी, के यो छोरी त हाम्रै हो?
छोरी त हाम्रो यो बुढा सहरको वातावरणले बिगारे जस्तो छ।
ए ताल पर्यो
यो घरमा संस्कारहीन आइमै परेर सब बर्बाद भयो। कति आइमै भित्राइछु, छे।
त्यसको कुरै नगर्नु है आमा मसँग, दिमाग रन्किन्छ मेरो। पहिल्यै विचार पुऱ्याउनु पर्यो नि त घरमा भित्राउने बेलामा, अहिले आएर पस्ताएर हुन्छ?
विचार पुऱ्याउनु रे, के विचार पुऱ्याउनु? पहिले त थाहा हुन्छ नि यस्तो बिहा सके आइपर्छ भनेर।
होइन, कसको बेहोरा सकेको? बेहोरा त तपाईँहरूको सकेको छ। तपाईँहरू जस्तो बेइज्जती हो क्या हो म?
गाउँ गाउँ बुहारीको कुरा काट्दै हिँड्ने, जतिखेर पनि आमा छोरी बस्यो डल्लो परेर मेरो कुरा काटेको छ, गुनगुन गरेको छ, सारा गाउँभरि फुक्दै हिँड्नुपर्छ। अब गाउँले आएर मिलाइदिन्छन् होला नि घरको झगडा। चित्त नबुझेको कुरा त मसँग पो आएर गर्नुपर्छ। मैले आफूमाथि यत्रो अन्यायमा हुँदाखेरि पनि घरको कुरा कहीँ पनि बाहिर गएर गरिनँ, तर तपाईँहरू भने मेरो कुरा गाउँभरि काट्न भ्याइसकेको। अलक्षिणा कुसंस्कारी बेजेती तपाईँहरू नै आमा छोरी हो, म होइन। अझ म पो बेजेती रे कुसंस्कारी रे, कति कुरा जाने हो।
भाउजू
हजुर ठुलो छोर होइन, घर मिलाउन छोडेर घर भाँडेर बस्ने नकचरी त। यो घरमा जति पनि भाँड भैलो भएको छ यो सब तेरो कारणले भएको छ। धेरै समय तिमी दानवहरूको अत्याचार अब सहन्न। अझ हामीलाई छुट्टै राखिदिन्छौ भन्ने त्यो रहर पनि चाँडै पुरा गरिदिन्छौँ हामी। गाउँभरि हल्ला गर्दै बेइज्जत गर्ने बौलाका सन्तानहरू।
के रे, के भनिस् रे?
छोड्दैन, छोड्दै छोड भने
किन रोक्नु मलाई, छोड्नुहोस्। यसले अति भने।
ए छोरी, मलाई यहाँ पानी हालिदेऊ त।
आमामा काकु, अनि म कहाँ काम गर्न आएको हो त? अनि छोरीलाई काम लगाइदिएको। आफ्नो काम चाहिँ आफै गर्नुपर्छ ल, प्लिज ल काकु, don't mind है। म यहाँ अलि पब्जीमा बिजी छु क्या।
धत छोरी, तिमी त कामै नगर्ने भएछौ। काकाले भनेको कुरा नि मान्नु पर्दैन।
सानो माया
बहिनी आइपुग्नु भएको छ। ए बाटो परेर बहिनी।
होइन आमा, हामी यत्तिकै गफ गरेर बसिराखेका हो कि
किन आएको थियो ल भने
भने त बाटो परेर छिरेका हुन् के? यो आमा पनि कति करेर राख्नुहुन्छ।
जाने भए एउटाको हाँसा मात्रै गइहाल, यहाँ दुनियाँलाई चर्चिका देखाएर नबस, बुझिस्?
अब संस्कारै संस्कार पाएको छोरीले गर्ने भनेको यही त हो नि।
त अब यतिसम्म गर्ने भइस्, घरभित्र केटा मान्छे ल्याएर राख्ने,
के को चर्ती कला नि? कोहीसँग बोल्दै नआउने हो र? बोल्दैमा के हुन्छ र?
कोही नभएको बेलामा मान्छे ल्याएर राख्ने, यहाँ कोहीसँग बोल्नै नआउने रे।
हिजो त हजुरकी बहिनीले यहाँ घरमा ठुलै काण्ड मच्याएकी थिइन् नि।
काण्ड? कस्तो काण्ड?
हुन त त्यो गुलै के चलाउनु, गुलै चलायो भने आफूलाई छिटा भन्छन् क्यारे।
त्यसो कुरा किन निकाले त? किन निकालेपछि पुरा गर्नु?
अब त हुँदा हुँदा काहीँ नपाएर त्यो डाँडाको एडी ल्याएर कोठा कोठामा बसेकी रहेछ हिजो। यसले त आफ्नो नाक त काट्छै काट्छै, हाम्रोसम्म मुख देखाउन नहुने बनाएर हिँड्ने भयो। अब कस्तो सडिया केटी हो नि, छ्या।
के चाहिँ गर्ने त यार?
थेट मामा, एक घन्टा भइसक्यो यसरी हम्काउन थालेको मैले। कहिले खिस्सा हाँस्या छ, कहिले माथि माथि हेरेको छ, कहिले टोलाएर बसेको छ। होइन तपाईँलाई भएको चाहिँ के?
त्यही त भने भान्जा, खै के हो के हो। त्यो अस्ति त्यो ढल्केको छोरालाई बिहा लागेको केटी भेटेर आएको थिएँ, न खान मन लाग्छ न सुत्न मन लाग्छ, के हो उसलाई नै भेटिरहन मन लाग्छ, उसकैतिर जाउँ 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 लागिरहन्छ। के गरी गरी मरिले मरि पो लागि क्या हो भन्छ त्यसले त।
थेट पातकी बुढा, ढल्के काकाको छोराले बिहे गरे भए बुहारी भन्नु पर्थ्यो तपाईँले।
गरे भए गर्न त गरेन नि होइन, जब कि त्यसले बिहा नै गर्न चाहेन भने मैले ट्राई गर्दा के हुन्छ त? जब तक लड्की कुमारी न तुम्हारी न हमारी।
के नचाहिने कुरा गर्छन् कि यी मामा? बेला न कोही बेला जोस आइरहेछ।
अब जोस आउनलाई पनि बेला चाहिन्छ र भने भन्छ। अब हाम्रो पनि मनै त हो नि, अलिकति बुढो भयो भन्दैमा मन बुढो हुन्छ र?
अब त्यसै भन्दै गर्नु मामा, काहीँ नपाएर त्यो कुमारी केटी तपाईँ जस्तो बुढोसँग आउँछ?
के भन्यो होला भान्जाले, मन पराउन थालिसक्यो उहाँ।
हेर्नुहोस् मामा, मैले भने मान्नुहुन्छ भने तपाईँ यो चक्करमा लाग्दै नलाग्नुहोस्। बरु मेरो विश्वास गर्नुहुन्छ भने मेरो मामाको लागि माइजू म मेरै गाउँमा खोज्छु।
अब मलाई मनी त्यसैले लगाइसकी, तिम्रो गाउँमा माइजू खोजेर के काम? बरु हमका एकचोटि म उसैको मिठो सम्झनामा डुबिरहन चाहन्छु।
कताको सुनि त्यो फेरि आवारा साथीहरू बटुल्या छ, हिँड्या छ, साथीका बस्छु भन्छे, साथीका बस्ने हो कि अन्त्य कतै बस्ने हो? मलाई त शङ्कै लाग्छ यसको त।
कति किचकिच गरेर राख्नु भएको तपाईँले? आफ्नो छोरीको यति पनि विश्वास लाग्दैन? खालि शङ्का गरेछ, खालि शङ्का गरेछ।
कसरी विश्वास गर्ने? रातैभरि कुरा गरेछ, के कुरा गरे हो, कस्तो कुरा आउने हो त्यो फोनमा, 24 घन्टा मोबाइलमै झुन्डिरहने।
कसले कुरा गर्यो रातभरि फेरि? यो आमा पनि बढी बढी बोल्न थाल्नुभयो अब।
मलाई ढाँटेर के पाउँछस् तैँले? मलाई थाहा छैन भने सबै थाहा छ मलाई। राति सुते जस्तो गरेर तेरो कुरा सबै सुन्दा छु मैले। भेट्न बोलाएको थिएँ त त्यो सुरेश भन्ने केटा को हो? ल भन त,
साथी मात्र हो क्या आमा? भेट्न बोलाउँछ, भेट्न जाँदा मेरो के जान्छ त?
किन भेट्न जानु पर्यो त्यो चिन्नु जानु केटा छ? त्यो उमेश भन्ने केटा को हो नि फेरि?
भाइ हो क्या त्यो मेरो? तपाईँ त के जासुसी नै गर्न थाल्नुभयो त? अब म कोही केटासँग बोल्न नहुने भएन त?
बिहे कहाँ ठिक छ राक्षसनीको, तै पनि राक्षसनीको सबै कुरा ढाकछोप गरेर बस्नु परेको छ।
भान्जा, भान्जालाई एउटा काम लाउनु पर्यो।
कस्तो काम हो मामा भन्नु न?
त्यो केटीकोमा जानु पर्यो क्या, त्यहाँ को को आउँछन् यताउता हेर्नु पर्यो क्या भान्जा। अरू भन्दै त्यसको आमा छ छैन त्यो हेर्नु पर्यो क्या। अब त्यसलाई पनि मलाई भेटौँ भेटौँ लगाइरह होला होइन। यति काम चाहिँ गर्नु त भान्जा लु,
हे मामा, यो अरिङ्गालको गोलामा हात हाल्ने काम चाहिँ नलगाउनु न हो। बरु अरू जे भने त्यो म मान्छु।
कामै त्यही हो त। अनि तिमीलाई कुन चाहिँ काम लाउनु? टाढै बसेर यसो को आयो को को हेर्ने मात्रै हो क्या। अब त्यहाँ केटी मात्रै भएर लुसुक्क छिर्नु पऱ्यो क्या म।
यी मामाले कुन दिन कुटाइ खुवाउँछन्।
मामाको लागि भान्जाले के के त गर्छन्, अब मामा भन्छ सही भने यति त हो नि। त्यही माथि अहिले मामाको प्रेम लीला चलिरहेछ।
बुढेसकालमा प्रेमलीला गर्नु परेछ।
फेरि बुढेसकाल भन्छ मान्छे। अस्ति काली साली लाएर यहाँ पुरै तिमीभन्दा ठिटो भइसक्यो कुरा गर्छ। ए हेर ल, त्यो टाढै बसेर यसो हेर न, म उडै बस्छु कोही नहोला स्वाट्टै छिरिहाल्छु ल। ए मामालाई यति नभने भन्नु नि विपद हिँड हिँड, तिमीलाई पर्दा म नि गरौँला न।
जे होस्, मामाको घरबार बस्नु भनेको चाहिँ मैले पनि नयाँ माइजू पाउनु हो, धर्मै हुन्छ मलाई पनि।
हे यो मोबाइल चाहिँ बिर्सिहालेछु फेरि। लवनी चोर आयो, चोर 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 आयो, चोर आयो, चोर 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 आयो, चोर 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 आयो, चोर चोर चोर।
यो भन्दा त जे भयो त्यही भयो, झन् हेर भने आएको छैन भएन।
त्यही त भने मामा, ती बुढीमा झोला बोकेर बाहिर निस्क्या त मेरो आफ्नै आँखाले देखायो, कसरी चाहिँ त्यहाँ पुगेछिन् त फेरि?
अरूभन्दा नि ती बुढी माउले मलाई देखै देखेन। अब म भित्र फुत्तै छिरेको एक्कासी चोर चोर भने कराउन थालेँ। अब सुई कुच्चा ठोक्नु परिहाल्यो। ती बुढी माउले देख्यो भने त बर्बादै हुन्छ, सिधै आइपुग्छ।
अब मैले तपाईँलाई भनेको त नि नजाउँ भनेर, खुब तपाईँलाई प्रेमलीला भन्दै जानु पर्यो होइन?
अब माया अन्त हुन्छ भन्थ्यो, हो रहेछ। अब एक्लै हो नि भनेर मातृ कोठामा स्वाट्टै छिरिहाल्यो। अब के हुने हो?
मान्छे छैन नि क्या, मान्छे ढलिसके। के हो दिदी, तपाईँ घरभित्रै हुनुहुँदो रहेछ त, बुहारी ढलेर बेहोस भएछ, पानी लिएर आउनुहोस्। कहाँ मराइदियो, समाउनु न, पानी समाउनु पारेन।
तपाईँको बुहारी अनि बुहारी लडेको तपाईँलाई थाहा छैन, भित्रै हुनुहुँदो रहेछ त।
प्रेसर लो भएर ढले जस्तो छ, भित्र लगेर सुताइदिनुहोस्।